हेलो हाई गाइस, म चाहिँ सेवातिर लागेँ है। आज कट्टे सेवा बुधबार। हाम्रो यो तल हाम्रो गौमती गढीको सेवा छ।
आज हामीलाई
अन्त म चाहिँ यहाँ सर्टकट सर्टकट लाग्दैछु।
जहाँ दुई या तिनजना भेला हुनुहुन्छ प्रभुको नाउँमा
रेनी सिजन छ हो, पानी पर्छ, त्यो भएर चाहिँ म छाता साता बोकेर चाहिँ सेवा हिँडेँ। सबै हिँडिसकेछ हो, जाँदैछ। अन्त म चाहिँ यहाँ मकैबारी बारीमा सेवा चाहिँ जाँदैछु। अब के गर्ने, सेवा गर्नुपर्छ। गएको यहाँ हाम्रो नोनो हो, यहाँ त घर निस्क्यो, सबै गइसकेछ कि। कहाँ तपाईँ राम्रै हुनुहुन्छ नि, ऊ पर हो, ऊ पर खिड्कीमा देख्न सक्नुहुन्छ हौ। हो यहाँ चाहिँ सेवा चाहिँ तपाईँको लर निङ्गाङ पर्छ। मेरो चाहिँ घर अप्पर साङ्मु। अन्त यो अलिक यता आएर चाहिँ ओह्रालो झर्नुपर्छ। अन्त गाडी चाहिँ माथि पार्किङ गरिराखेर त्यो साङ्मु रोड याङगाङ जाने बाटोमा मिलन सरको घरमाथि चाहिँ गाडी पार्क गरिराखेर चाहिँ म चाहिँ हिँड्दै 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 चाहिँ ओह्रालो झर्दैछु। अरू साथीहरू चाहिँ जाँदैछ अरे अगाडि है। अन्त म चाहिँ यहाँ हिँड्दैछु है। यहाँ हेर्नुहोस्, मकै बारी बारी छाता बोक्नु छ। जहीँ जाँदा पनि जुगाले चाहिँ नछोड्दो रहेछ साथ हो। हाम्रोमा भन्दा चाहिँ अलिक कम्ती रहेछ यहाँ। तपाईँहरूलाई म फेरि यस्तो अपडेट देखाइ गरिबस्छु है म तपाईँहरूलाई। यसरी मकै बारी बारी जङ्गल जङ्गली सिकारीले हो भने चाहिँ यो पत्तो लगाएको नि अहिले हो। यो भर्खर झार माडेको छ है, यता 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 माडेर चाहिँ अब अहिले चाहिँ जङ्गलको बाटो यस्तो हुन्छ है, यस्तो है अलिअलि झार माडेको हेर्दै हेर्दै जानुपर्छ। ए हो, लिङ्क रोड निस्क्यो है। यो चाहिँ निङ्गाङ, लर निङ्गाङ जाने लिङ्क रोड हो। साङ्मु रोडदेखि चाहिँ जिरो चाहिँ हो यो जोडिएको चाहिँ साङ्मु रोडदेखि यहाँ तल भएपछि त पलङमा बसेर खुट्टा मार्दै कम्मर मड्काउँदै आँखा परेला चेताउँदै सेवाका हिँड्थे त्यति बेला चाहिँ भन्दा चाहिँ हुँदैन हो। अब अहिले जवान अवस्थामै हिँडिराख्नुपर्छ है, अब पछि बुढेसकालमा त भइहाल्छ है। अब अहिले चाहिँ भरसक चाहिँ हिँडिबस्नुपर्छ है, सेवाकाई चाहिँ निरन्तर लागि परिबस्नुपर्छ है गाइस है। नेपाल है बेनको यो राङ्के माथि राइमगढीको यो हो। उता पारि पारि बेन सिम खर्काहरू हो, यता पारि पारि दामी छ भ्यू। मान्छे हल्ला गर्दैछ अगाडि अगाडि, मेरो अगाडि अगाडि रहेछ है हाम्रो मण्डलीहरू है जानुहुँदैछ। यस्तो छ यी बाटो, झारै झार यस्तो छ है। अलिअलि यसो गरेर सालक जस्तो अलिअलि भित्र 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 छिर्नुपर्छ है गाइस है। बाटो चाहिँ यस्तै छ, के गर्नु, बस्तीको बाटो, अर्ग्यानिक बाटो राम्रो छ, आँखालाई राम्रो हुन्छ यस्तो हरियाली खाना फल्छ। यो चाहिँ तपाईँको यो चाहिँ गुल्फा है। यो तपाईँहरूले देख्नु भएको छ नि, यो चाहिँ गुल्फाको बोट है, यो चाहिँ लहरा हो। यहाँ गुल्फा पनि निस्केको रहेछ, चरचरे लहरा पनि रहेछ। अन्त चरचरे लहरा चाहिँ दाना पाकेपछि खानुहुन्छ पछि विन्टरमा। अन्त त्यो चाहिँ के हुन्छ भने मिठो दामी अमिलो अमिलो हुन्छ, तर गुल्फा चाहिँ अति नै दामी हुन्छ है गुल्फा चाहिँ। यो चाहिँ तपाईँको यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ कुकुरदाइनी भन्छ। उहिले त हामी लहरा काट्दै फ्याँक्थ्यो, अहिले त पुरा सुगरको कुनै गाउजको के के को दबाई भन्छ है। दबाई भनेको कारणले गर्दा चाहिँ अहिले चाहिँ पुरै बाटोतिर पनि बेच्छ। अहिले त मुन्टा निस्किनु पाउँदैन है। अन्त यो चाहिँ पयुङ, पयुङ भन्छ, तर बङ्गालीहरू टुरिस्टहरूले चाहिँ यसलाई चाहिँ चेरी भन्दो रहेछ है। यो चाहिँ डिसेम्बरतिर फुल फुल्छ। यो चाहिँ दुई खालको हुन्छ, एउटा व्हाइट कलरमा हुन्छ, एउटा पिङ्क कलरमा हुन्छ, दुई कलरको हुन्छ। अति नै दामी फुल्छ, सुन्दर हुन्छ।
त्यो फुलेको बेलामा चाहिँ नि त्यो दामी हुन्छ। तपाईँको हेर्नुहोस् यहाँ अर्को चाहिँ यो चाहिँ हो भाङ्रे सिस्नो। अब यसको फुल खाने टाइम अब अलिक पछि हुन्छ। यसको फुल चाहिँ एकदम दामी हुन्छ, तर सतर्क पनि बस्नुहोस् है। ल गाइस, म के भन्छु भने भाङ्रे सिस्नो र एउटा जङ्गलमा पाउने कामले भन्छ कि, त्यसको चाहिँ फेरि फुल एउटै हुन्छ नि। फेरि तपाईँहरूलाई अहिले त फेरि बस्तीवाला पनि नम्बर वान भएको छ नि मिलाउटीमा मिलाउनुमा। कामले र भाङ्रे सिस्नुको फुल चाहिँ एउटै हुन्छ है, छुट्याउनु सक्दैन है हतपत। कामले घाँस र भाङ्रे सिस्नुको फुल चाहिँ, भाङ्रे खायो भने चाहिँ राम्रो हुन्छ, स्वादिष्ट हुन्छ। अन्त कामले खायो भने चाहिँ अब के हुन्छ, अब कुन त कामले हामीले थाहा छैन है, सेम हुन्छ। हामी चाहिँ बस्तीमा घाँस काट्ने मान्छे हो, जङ्गलमा बस्ने हो। अन्त एकदमै त्यो सबै कुरा हामीलाई थाहा छ है। है गाइस, एकदमै दामी छ। यहाँ चाहिँ म चाहिँ एक्लै छु हो, अगाडि बोल्दैछ मान्छेहरू चाहिँ, म चाहिँ एक्लै यो झ्याउकेरी कराएको सुन्दै हेरिरहेको छु, आनन्द मजा आइरहेको है। अन्त यो चाहिँ गाइस, यो चाहिँ नि, यो चाहिँ तपाईँको यसलाई चाहिँ हामी चाहिँ जङ्गलमा चाहिँ भन्छ दमाई गेडा भन्छ कि, यसले चाहिँ रातो फुल्छ, दामी हुन्छ। यो चाहिँ घरतिर तपाईँले कहीँ भेट्नु भयो भने जङ्गलमा लगेर छ भने घरमा लगेर रोप्नु सक्नुहुन्छ है ल। यो चाहिँ दमाई गेडा भन्छ कि, दामी हुन्छ, रातो फुल्छ कि फल्छ, दामी हुन्छ। म पछि भयो भने चाहिँ यसको भिडियो पनि म तपाईँहरूलाई देखाउँछु ल। तपाईँहरूलाई त म त पुरा फेरि झनै लाग्यो अन्त तपाईँहरूलाई त म त पुरा आयुर्वेदिक होला जस्तो लाग्यो होला है। सबै त्यो देखाउँदै देखाउँदै देखाएको बाटोमा एक्लै होइन, यो परेङबारीमा छु म यहाँभित्र। अब टुसा खाने टाइम हुँदैछ अलिक पछि। यो परेङको टुसा भन्ने चाहिँ फेरि यस्तो हुन्छ है, तपाईँहरूकोमा तपाईँहरूलाई त्यस्तो हुन्छ कि हुँदैन? परेङको टुसा चाहिँ नि तपाईँहरूकोमा परेङको घाँस पुरा छ भने चाहिँ तपाईँले खानु पाउँदैन, तपाईँहरूले खानु पाउनुहुन्न। यो चाहिँ अर्कोले भाँचेर अर्कोले बेच्छ, किन्ने ठाउँमा जानुपर्छ। त्यहाँ चाहिँ गयो भने चाहिँ आफ्नै बारीको टुसा, आफ्नै बारीको सिस्नु, आफ्नै बारीको परेङको टुसाहरू चाहिँ तपाईँले अर्को दोकानमा पाउनुहुन्छ है। आफ्नो बारीमा चाहिँ आफू उठेर बिहान पर किलकिलेको टोड्का देख्ने हाइकार्दा चाहिँ अरूले चाहिँ भाँचेर दोकानमा पुऱ्याइदिन्छ है। अन्त यहाँ म
यस्तै छ है यहाँतिर। हामी चाहिँ सेवा जाँदैछौँ है, हामी चाहिँ कटेज मिटिङ जाँदैछौँ।
हामी चाहिँ दुईजना भयो, कटेज मिटिङ जाँदैछ।
यहाँ हाम्रो अर्ग्यानिक गाउँठाउँ यस्तै छ, के गर्नु।
ए
यहाँतिर यस्तो मकै पाक्ने सिजनमा चाहिँ यसरी झ्याउकिरी कराउँछ है।
जुगा जुगा चढ्यो, जुगा चढ्यो छ।
जुकाहरू पनि पुरै लाग्छ
मलाई त एउटाले जुगाले चाहिँ गाइस, तपाईँहरूले जुगालाई चाहिँ खुवाउनुपर्छ है।
यहाँतिर।
जुगालाई खुवायो भने चाहिँ तपाईँको लिच थेरापी हुन्छ है। ल यो चाहिँ गरी चाहिँ तपाईँहरूको घाउहरू छ भने, स्किनको बिमार छ भने चाहिँ जुगालाई खुवाउनुपर्छ कि।
जुकालाई ब्लड डोनेट गर्नुपर्छ।
अन्त जुगाले चाहिँ खाएपछि चाहिँ चट्टै स्किन पनि क्लियर हुन्छ, अन्त घाउ पनि छिट्टो जाती हुन्छ है।
आजको मौसम चाहिँ दामी छ है।
मौसम चाहिँ साह्रै दामी छ है। ऊ पारी पारी देख्नुहुन्छ, यहाँ हेर्नुहोस् त, यो यता उता यो पारी यो हेर्नुहोस् न, सिमखर्क बेम, ऊ पारी त्यहाँ पान्डम है, त्यो सेन्ट्रल पान्डम, ऊ त्यो माथि माथि बिहान नथुला पनि अलिअलि तपाईँहरूले देख्न सक्नुहुन्छ माथि अलिक माथि माथि।
यो नतुला
गाइस, ए यहाँ हामी चाहिँ यहाँ ठक्कै सेवा घरमा आइपुग्यो। जय मसीह। हामी चाहिँ टक्कै आइपुग्यो सेवा घरमा।
ए
टक्कै। ए लु छाता त सब लड्यो त हौ, अहिले भरे त चाहिन्छ त हौ।
फुलको भेराइटी देखाइन तिम्रो
फुलको भेराइटी, फुल देख्न सक्नुहुन्छ यहाँ यहाँ कस्तो दामी दामी फुल छ है, दामी।
भ्लगलाई।
कस्तो दामी दामी फुल छ है यहाँ देख्नुहुन्छ। यस्तो यो चाहिँ मैले पनि दुई तिन खेप लगेको कि भएन, स्याहारै पुगेन कि हो। त्यो हेर्नुहोस्,